13औं महाधिवेशनको संघारमा नेतृत्वको रस्साकसी भइरहेकै बेलाबीच नेपाली कांग्रेसका सभापति सुशील कोइरालाको निधनबाट कांग्रेसले एकजना अभिभावक मात्रै नभएर प्रभावशाली नेता गुमाएको छ। 13औं महाधिवेशनमा सभापतिको दाबी गर्ने संकेत गरिरहेका कोइराला बिरामी भएको न्युज सार्वजनिक नभई एक्कासी मृत्यु भएको न्युज सार्वजनिक भयो, जसले सम्पूर्ण कंग्रेस जनसँगै अरू नागरिक पनि आश्चर्यमा परे र नेपाली कांग्रेसको आगामी नेतृत्व र भविष्यबारे पनि एक प्रकारको अन्योल छाएको छ। आगामी नेतृत्वका लागि कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेल चर्चामा थिए। कोइरालाको निधनसँगै अबको नेतृत्व समीकरण कस्तो बन्ला भन्ने विषय आम चासोको भएको छ। देशैभर कोइराला र देउवा समूहको प्रतिस्पर्धाबाट गाउँ, क्षेत्र र जिल्ला नेतृत्व चयन भएको थियो। तर अब कोइराला निकट मानिने रामचन्द्र पौडेल र अर्का दावेदार देउवा बीच केन्द्रीय नेतृत्वका लागि प्रतिस्पर्धा हुन्छ या परिस्थिति बदलिएर अरू केही नयाँ क्षितिजमा देखिनेछ भनी अहिले नै अनुमान गर्न हतार हुनेछ। तर लामो समयदेखि कंग्रेसमा बहसको विषय बन्दै आएको नेतृत्व पुस्तान्तरणले चाहिँ राजनैतिक वृत्तमा चर्चा पाउन थालेको छ। गाउँ, नगर र जिल्लामा भएको निर्वाचनले पनि उल्लेख्य मात्रामा युवाहरूलाई चुनेको छ। वर्षौंदेखि जिल्ला राजनीतिमा हाबी हुँदै आएका पूर्व मन्त्री, पूर्व सांसदहरू महाधिवेशन प्रतिनिधि बन्नबाट समेत वञ्चित भएका छन्। यस्तो अवस्थाका बीच संस्थापन पक्षबाट सभापतिको दावेदारी समेत गरिरहेका कोइरालाको निधनपछि अब उनको विरासत कसले सम्हाल्ला भन्ने चाहिँ चासो छ। कोइराला परिवार पार्टीको नेतृत्व आफ्नो हातबाट उम्कन नदिने रणनीतिमा छ भन्ने हल्ला भए पनि यसको आधार बलियो छैन। अहिले पनि कोइराला परिवारका शशाङ्क, सुजाता र शेखर केन्द्रीय राजनीतिमा छन्, तर उनीहरूले तत्काल नेतृत्व पाउने अवस्था देखिएको छैन। त्यसैले कोइराला परिवार बाहेक पनि कोइराला परिवारसँग नजिक रहेर राजनीति गरेकाहरूको व्यवस्थापन पनि उत्तिकै चुनौतीपूर्ण छ। त्यसैले अब कङ्ग्रेसमा कुनै गुट उपगुट भन्दा पनि माथि उठेर निर्णय गर्न सक्ने नेतृत्वको खाँचो छ। त्यसमा पनि युवा नेतृत्वको खोजी भइरहेको आवाज जिल्लाहरूको अधिवेशनबाट देखिएको छ। यद्यपि युवा नेतृत्वमा पनि सभापतिको दाबी भने कसैले गरेका छैनन्, तर अब पुस्तान्तरणका लागि कङ्ग्रेसमा यो एक समय हो भन्ने धारणा पनि मौन रूपमा प्रवाह भइरहेको छ।